नमस्ते।
नमस्ते।
ए नमस्ते नमस्ते। ए बुढी बाहिर आऊ त, यहाँ पाहुनालाई ओछ्याउने कुरा ल्याऊ त।
हजुर आए।
यहाँ ओछ्याइदेऊ त। बस्नुहोस्।
ए आउनु बस्नु।
बस्नुहोस्, धन्यवाद। के कामले आउनुभयो?
हाम्रो चाहिँ भूकम्पले घर भत्कायो, हजुरसँग घर छ कि भनेर यस्तो सोधखोज गर्दै तपाईँको घरमा देखायो अनि त्यसरी आएको नि हामी।
ए अब के गर्नु, अब यही एउटा र यो एउटा हो, के गर्नु?
ए यही हो घर, हजुरलाई मनपर्छ भने अब मिलाएर दिउँला नि, बस्नुभयो। हजुर
भइहाल्छ नि,
अब हामी त गाउँबाट आएको, हामीलाई अब यसो सहरको मूल्य नि थाहा छैन। यसो हामी 10 लाख दिन्छु, हुन्छ होला नि त नि।
त्यो 10 लाख 10 लाखमा त दिदी भत्किन्ला घर त हो।
दिउँ दिउँ दिउँ, मौकामा चौका।
ल ए हुन्छ हुन्छ, तपाईँहरू चाहिँ बुढासँग कुरा गर्दै गर्नु, म चाहिँ पानी लिएर आउँछु, यस्तो गर्मी छ, कुरा गर्दै गर्दै।
भइहाल्छ नि। हस्।
ए हुन्छ हुन्छ, 10 लाख भयो हुन्छ। ए हो, अब शुभ कार्यमा किन ढिलो गर्ने, भोलिबाटै बस्नुहोस् यो घरमा।
ए भइहाल्छ नि।
ल कता गयो बुढी, आऊ छिटो।
ए आइरहेको छु, ए लिनु।
गर्मी भयो होला, चिसो चिसो पानी खानु है।
हस् हस्।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, लाउनुहोस्, आजै बसिहालौँ न।
हो आजै पैसा।
हजुर, अब भूकम्पबाट आएको थियो यति भए पनि।
ल ल, भोलि गाउँबाट सामानहरू ल्याउनु अनि बस्नु है।
हस्।
ल ल, सँगै हुन्छ यहाँ।
ए हस् त, हामी गयो है।
हस् हस्, राम्रोसँग जानु है।
हस् हस् त।
ल ल।
काम भयो नि है?
अँ भयो, गएँ है।
नमस्ते।
ए ल ल, जानु है, नमस्ते। ए बुढा, ए बुढा, हिजोको मान्छेहरू आएछ हेर्नु त।
ओहो नमस्ते।
ए नमस्ते हजुर, कति चाँडै आउनु भएको?
ए सामान नि धेरै थिएन गाउँमा, भूकम्पले चेपिहाल्यो, त्यस भएर अलिक छिटै गयो।
ए बस्नु बस्नु,
ए ल ल आउनु बस्।
यता बस्नु यता।
हजुरहरू बस्नु न, हामी यतिकै हुन्छ। अब कोठा खाना पनि थाहा छैन, अब पकाउनु पऱ्यो।
खाना सानो बनाउनु, त्यहाँ मैले सामानहरू सबै फिट गरिदिएको छु।
सबै सामान व्यवस्था गरिसकेका छ, अनि तपाईँहरू त्यसमै बस्नु होला ढुक्कले। अब केही प्रब्लम पऱ्यो भने हामीलाई भन्नु न।
हामी नि यतै हुन्छौँ, तपाईँहरू त्यता।
हस् हस्।
हस् हस्,
छिमेकी जस्तो नि भयो।
अँ छिमेकी जस्तो होइन, छिमेकी हो नि हामी त।
के छिमेकी नै मान्नु न तपाईँ।
ए हस् हस्।
के पर्यो भने हामीलाई भन्नु है।
ए हस् हस्।
धन्दा सही समयमा तिनीहरू आएछ। 10 लाखमा घर बेच्नु पाउनु भने मामुली कुरा होइन नि त है। अब यो पैसाले ऋण तिर्न पनि भ्याउँछ है, राम्रै भयो।
कान्छा, ओ कान्छा।
ए नमस्ते दाइ, नमस्ते,
ए नमस्ते दाइ,
नमस्ते नमस्ते।
बस्नु बस्नु।
आउनु बस्नु।
बस। अनि तिमीहरूले के गरेको त त्यो?
के भएर
हो के गर्नु भएन?
अनि कहाँ अनि त्यो तल्लो जातको मान्छेले कहाँ नि घर दिएको त?
हो? पहिले भन्नु पर्दैन।
कहाँ तल्लो जातको त नि उनीहरू,
अब त बेचिसक्यो।
अब के गर्ने होला?
ला अब के गर्ने त दाइ?
कहाँ यिनीहरूले त अब गाउँ निकाला गर्नु परिहाल्यो नि।
भयो दाइ, छोडिदिनु न, 1-2 दिन छोडिदिनु। 10 लाख ऋण पुरा गर्न नि मिल्छ हाम्रो।
10 लाख दिएको छ, त्यसले हाम्रो ऋण तिर्नुहुन्छ नि त।
ए
यस्तो थोत्रो घर 10 लाख दिएको त कम होला।
ए तर म लागेँ है त कान्छा,
बुझ्दैन हाम्रो कुरा।
हस् दाइ हस्, कसलाई नभन्नु है।
म लागेँ।
ए दिदी, बाहिर आउनु त।
हजुर
के भयो?
अब पानी थाप्नु पर्ने, घरमा नि पानी छैन रहेछ। अनि धारा कहाँ छ नि?
ए यही एउटा धारा हो, यो हामीलाई चलाउनु पर्छ, तपाईँ खोलामा जानु न।
ए दाइ, पानी यहाँ रहेछ, अलिकति खानालाई भने नि दिउँ न त नि।
हुँदैन टेक बहिनी, टेक हुँदैन।
हुँदैन नि, हुँदैन, जाऊ खोलामै जाऊ।
खोलामा जाऊ तिमी, खोलामा जाऊ। ए दिदी ल्याउनु ल्याउनु, म
ए कहाँ हुन्छ, छुनु हुँदैन।
मैले चाहिँ किन छुनु हुँदैन?
किनभने तिमीहरू सानो जातले छोका पानी हामीले खानु हुँदैन नि त, त्यति पनि थाहा छैन। कस्तो मोडा रहेछ।
ओहो, बिहान बिहानै दिन बिगार्न आयो, छिटै छ्या त्यो या बिहान बिहानै दिन बिग्रिहाल्यो। छ्या, जम्की नजम बनायो यार। छ्या, यिनीहरू आएको बाटो जानु परिहाल्यो।
सुन्दरी कसै भयो पानी। लाउन नि, भर्खर नुहाएको फेरि नुहाउनु पर्ने भएको तल अलाछिनी। तल अलाछिनी जा त।
होइन दिदी, तपाईँले के गर्नुभयो? तपाईँले मेरो बहिनीलाई हान्ने हक छैन, किन हान्नुभयो?
यिनीहरू मलाई किन चोक
सानो मान्छे ठुलो कुरो गर्छस्।
के भयो, के भयो यहाँ? किन झगडा गरे? के भयो? हँ? यसले मेरो बहिनीले यत्तिकै हात हाल्यो क्या। के भयो खास, किन झगडा गर्यो?
यिनीले मलाई छुयो नि त, यस्तो सानो जात भएर मलाई छुनुहुन्छ।
अहिलेको जमानामा नि सानो जात ठुलो जात भन्ने सबैको हात काट्यो भने आउने रातो रगत नै हो। अनि तपाईँहरू अहिलेको जमानामा नि यस्तो कुरा गर्ने सानो जात ठुलो जातमा?
यो हाम्रो संस्कृति परम्परा हो, यो संस्कृतिलाई छेक्न आउनु तपाईँको?
अहिलेको जमानामा पनि तपाईँहरू त्यस्तो कुरा गर्ने?
यो हाम्रो परम्परा हो नि त।
म पनि त ठुलै जातको मान्छे हो, मलाई त खै यस्तो फिलिङ छैन त। मेरो पनि त परिवार छ, मेरो पनि परिवारले संस्कृति मान्नुपर्छ भनेको छ, तर मैले मानेको छैन। हजुरहरूले पनि यो बानी हटाउनुपर्छ।
हामी हटाउँदैन।
हामी हटाउँदैन, तपाईँको लागि मतलब हामी हटाउँदैन।
होइन, संस्कृति मनाउनु पर्दैन भनेर मैले त्यस्तो भन्न खोजेँ होइन। संस्कृति मनाउनु पर्छ। संस्कृति पनि दुई किसिमको हुन्छ नि त। एउटा राम्रो संस्कृति हुन्छ, नराम्रो संस्कृति हुन्छ। नराम्रो संस्कृतिलाई हामीले कसरी हुन्छ त्याग दिनुपर्छ, र राम्रो संस्कृतिले कसरी हुन्छ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू सब मिलेर त्यसलाई अगाडि बढाउनु पर्छ नि त। अनि पो बल्ल हाम्रो देश विकास हुन्छ। तपाईँहरू यस्तो सानो कुरामा अल्झिएर त कहाँ, यस्तो त हुँदैन नि। तिमीहरूले खाने पनि एक पेटे हो, उनीहरूले खाने पनि एक पेटे हो, देखि नै यस्तो हो। यदि तिमीहरू पनि उसको ठाउँमा भएको भए सोच त एकचोटि के हुन्थ्यो? तिमीहरूको बुवा आमा या कसैलाई पनि कसैले यसरी हेपेको भए के गर्थ्यो सोच त एकचोटि। तपाईँहरू पनि त शिक्षित हुनुहुन्छ होला, तपाईँहरूले पनि सामाजिक किताब नेपाली किताबमा पढ्नुभयो होला नि त संस्कृतिको बारेमा। अब हामीले अहिले यस्तो सानो सानो कुरामा यिनीहरूलाई हेप्दै गयो भने उनीहरू कसरी अगाडि बढ्छ? उनीहरूको जात पनि त सबै अगाडि बढ्नु पर्यो, सबै नेपाली एकजुट भएर हिँड्नु पर्यो नि त। अब हजुरहरूले नभए कविताहरू कि त फिल्महरू त हेर्नु भएको होला नि, मुना मदन त हेर्नु भएको होला नि हजुरले। अनि हेरेर मात्रै भएन नि त, त्यहाँको के पाठ सिकाउन खोजेको छ त्यो सिक्नु पर्यो नि त। अनि हजुरहरूले यस्तो सानो सानो कुरामा आएर यस्तो झगडा गरेर हुन्छ? त्यो पाठले के सिकाउन खोजेको छ त्यो मेन कुरा चाहिँ सिक्नु पऱ्यो क्या। हजुरहरू मजा मात्रै लिनुहुन्छ क्या त्यो कहानीहरूको, त्यो कुरालाई सिरियसली लिनुहोस् न, अनि पो बल्ल देश विकास हुन्छ। यस्तो यस्तो सानो सानो कुरामा झगडा गरेर हुन्छ? ल हजुरहरू मिल्नुहोस् त, मिल्नुहोस्, यस्तो हुँदैन, मिल्नुहोस्।
मलाई माफ गरिदिनु।
होइन दिदी, के गर्नु भएको यस्तो?
भाइ सरी यार, सरी, मैले धेरै गल्ती गरेँ। जे हुनु थियो अब मिलेर बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, यस्तो हुँदैन है। ल
भाइ धेरै सरी है, माफ गरिदियो मलाई।
Thank you तपाईँलाई, धेरै धेरै
धन्यवाद दाइ तपाईँलाई।
तपाईँले हामी सबैजना मिलाइदिनु भएको धेरै धेरै धन्यवाद।
मिलेर
ल
हिँड
जाउँ जाउँ, बसौँ ल, बसौँ।
बसौँ बसौँ बसौँ।
प्लिज।
दाइ तपाईँ यहाँ बस्नु।
तपाईँहरू बस्दै गर्नु, म चिसो लिएर आउँछु है।
दाइ अब कहाँ चिसो सिसो खान्छ, अब खाना खाने नि हिँड सबै।
ए ल ल, त्यसै सबजना ल।
हामी त सबै अब एकै परिवार जसरी बस्नुपर्छ।
एकै परिवार। औ लसो फ्याफुल्ला।
तारे माम।
जोजोलप्पा।
नमस्ते।
नमस्कार। हामी सबै छुट्टै छुट्टै जातका भए पनि हामी सबै एक नेपाली हौँ। हामी सबैजना मिलेर बस्नुपर्छ। हाम्रो यो भिडियोको चाहिँ सन्देश चाहिँ यही नै थियो कि हामी सबै नेपाली एक भएर बस्नुपर्छ। यदि हाम्रो भिडियो हजुरहरूलाई मन परेछ भने हाम्रो भिडियोलाई
लाइक गरिदिनुहोस्।
यस भिडियोको तलपट्टि गएर भिडियो कस्तो छ भनेर कमेन्ट गरिदिनुहोस्।
लै लै कठैबरीलाई भन्नेको नै छ र तिमी
र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्।
र हाम्रो डिबी बोइज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
र मलाई।
र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस्।
सब्सक्राइब चाहिँ अवश्य गरिदिनुहोस्।
गर्नु होला।
जय।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई